फर्स्टको चाहिँ यस्तो, सबैभन्दा सुरुमा चाहिँ अङ्कलको दाँत यस्तो, अनि त्यसपछि कटिङको चाहिँ यस्तो, अनि फाइनलमा चाहिँ लगाइसकेपछि चाहिँ यस्तो भयो।
दाँत लगाइसके पछाडि।
अनि यस्तो हिरो छ मेरो अनि देवर बाबु अनि।
यस गाइस, हाम्रो चाहिँ यहाँ थकाली खाना सेट आयो लोकल कुखुराको सँग। के के हुन्छ नि हो, कहिले भाउजूले यो भिडियो चाहिँ नहाल है भाइ, फेरि मैले भनिदिएको छु नि, फेरि तिमीलाई यो भिडियो चाहिँ हाल्यो भने भन्नुहुन्छ कहिले। मलाई साह्रै गाह्रो छ, फेरि मेरो अनुहार पनि चोर चोरको जस्तो छ है क्या। Hello guys, good morning and नमस्ते सबैजनालाई, अनि फेरि पनि स्वागत छ अर्को न्यू भिडियोमा। र आज चाहिँ विशेष गरी के छ भनेर भन्नुहुन्छ भने अङ्कल श्री चाहिँ बिर्तामोडबाट आइसक्नु भयो, तुलकटल अङ्कल। उहाँ अङ्कलको चाहिँ अस्तिदेखि नै हामीले दाँत लाउने चाहिँ एकदमै रेडी गरिरहेको थियौँ। अनि अस्ति चाहिँ दाँतहरू कटिङ भएको थियो, अनि उहाँको चाहिँ दाँतको त्यो अगाडिको ग्यापले गर्दा चाहिँ अलिकति नराम्रो देखेको थियो। अनि अहिले चाहिँ अब पर्फेक्ट हुनेवाला छ आज चाहिँ। अनि आज चाहिँ हामी जान्छौँ। अङ्कल चाहिँ उता बिर्तामोड काकरभित्ताबाट आइसक्नुभयो, अनि म चाहिँ घरमै छु। 2 दिन भयो म घरमा आएको। अनि म चाहिँ यहाँबाट जान्छु। अनि अङ्कल र म चाहिँ आज सिर्फ दिनभरि अङ्कलको दाँत लाउने, अनि दाँत स्टार्टिङमा कस्तो थियो, इन्डिङमा कस्तो थियो त्यो पनि म देखाउँछु। अस्ति तपाईँहरूलाई मैले देखाउँछु त भने, तर त्यतिखेर प्रपरली कम्प्लिट भएन क्या, अनि त्यही भएर चाहिँ मैले देखाउन पाइनँ। अनि आज चाहिँ देखाउँछु। अनि आज के के गर्छौँ तपाईँहरूलाई थाहै छ, घुमघाम गर्छौँ। अङ्कल भइसकेपछि चिल हुनेछ। अनि अब अङ्कल पनि धेरै दिन छैन सायद यहाँको बसाइ, अनि अब अङ्कल पनि गइहाल्नुहुन्छ। अनि त्यही हो गाइज, आज चाहिँ अब म घरबाट निक्लिन लागेको, अनि गएर अङ्कलसँग भेटघाट हुन्छ। अनि दाँत कस्तो थियो स्टार्टिङमा र अहिले फिनिसिङ हुँदाखेरि कस्तो भयो। अङ्कलको दाँत चाहिँ एकदमै राम्रो, नेपालको सबैभन्दा वान अफ the best दाँत भन्नुभएको छ डक्टरहरूले चाहिँ, सबैभन्दा राम्रो दाँत हाल्नु भएको छ उहाँले। अनि सो एक्सपेन्सिभ पनि छ त्यो दाँतको प्राइसहरू, अनि प्राइसहरू चाहिँ नभनौँ, जे होस् एक्सपेन्सिभ भए पनि चित्त बुझ्दो हुनेवाला छ होला I think. सबै रेडी भइसक्यो भन्नुभएको छ। हस्पिटल, क्लिनिक, डेन्टलबाट चाहिँ मलाई हिजै फोन आइसकेको छ आउनु भनेर। अनि त्यहाँबाट हामीले चाहिँ 2-3 दिन रेस्ट पनि गरेको थियौँ। अनि आज चाहिँ गएर अङ्कलको स्पेसल दाँतै हेर्नेछौँ है। अनि गाइस त्यही हो, मेरो रुमको हालत चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो छ, गडाङ गुडुङ गडाङ गुडुङ गडाङ गुडुङ। त्यही हो, छोरा मान्छेको रुम यस्तै हुन्छ। अनि मिलाउन पनि अल्छी लाग्छ, बल्ल बल्ल मिलाएको हुन्छ, त्यही पनि अनि फेरि बिग्रिहाल्छ। कति मिलाउनु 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 अल्छी लाग्छ। अनि त्यही भएर म सट्ट चाहिँ खाना खाना रेडी भएको थिएँ, अनि अङ्कल आइहाल्नु भयो अरे। अनि अङ्कललाई चाहिँ अब धेरै वेट गर्नुपर्छ नि त, फेरि दमकमा झरिसक्नु भएछ गाडीबाट, त्यही भएर अनि म चाहिँ अब सट्ट जान्छु। अनि टक्क म चाहिँ जहिले मेरो यस्तो हुन्छ रुटिन, सट्ट गएर यहाँ चाहिँ मेरो बुढियाले पढ्ने यो भगवत गीता सिरानीमा जहिले हुन्छ। अनि त्यहाँबाट यताउता पेपर सेपर, बुढीको फोटो यहाँ वा, अनि यहाँ पैसा रहेछ 1000 रुपियाँ। अनि यो पैसा बोक्ने, पर्स बोक्ने यस्तै छ। अनि बिल बुक चाहिँ यहाँ छ मेरो, बिल बुक लाँदिनँ किन भन्दाखेरि यहाँ गोजीमा आँट्नै अप्ठ्यारो हुन्छ। लाइसेन्स कहाँ छ, लाइसेन्स चाहिँ सकेसम्म लानुपर्छ। गाडीको लाइसेन्स यहाँभित्र छ, गाडीको यो बाइकको बिल बुक। अहिले चाहिँ म केही लाँदिनँ, तर यति लान्छु, पैसा छ थोरै छ, तर मलाई टेन्सन त छैन, अङ्कल हुँदा हुँदै पैसा त बोक्नु पर्दैन, त्यही पनि बोक्नु पर्यो हो। पर्समा यसो अलिकति चाहिँ बोकेर हिँड्नु पऱ्यो, 1000-1200। अनि त्यही गाइस, अब म हिँडेँ, खाना खाना लागेको थिएँ, अब उतै गएर खास आज खानुपर्ने हुन्छ। सर्लक्क बाइक साइक रेडी नै छ, म चाहिँ यहाँभित्र ल्याएर राख्छु, पुसपास गरिदिएँ अघि नै। अब जान्छु एकैचोटि उता पुगेर भिडियो गर्छु। मैले के बिर्सेँ के बिर्सेँ भन्दा अब बाइकको हेलमेट सेलमेट चाबी साबी। ओके गाइस, अप्ठ्यारै हुन्छ क्या एकजनाले भ्लग बनाउने, यसो खिच्ने साथी भए चाहिँ खिच्दै खिच्दै हुन्थ्यो। त्यही गाइस, प्रपरली भिडियो बनाउन पाउँदिनँ सुरुदेखि स्टार्टिङ। अरू भ्लगरहरूले चाहिँ घरदेखि निक्लेदेखि सबै बनाउनुहुन्छ, अनि मेरो चाहिँ प्रब्लम त्यही हो, गोब्रो सोब्रो छैन नि त, अनि त्यही भएर एक्लै हुँदा चाहिँ अलिकति अप्ठ्यारै हुन्छ। अनि त्यही भएर कट कट कटमा भ्लग आउँछ, त्यही हो। जस्तो आए पनि तपाईँहरूले मन पराइदिइराख्नु भएको छ। गाइस यार, म यहाँ भ्लग नबनाइ दमकसम्म पुगौँ भनेको, यहाँ मम्मी र भाउजूले चाहिँ पुरै तारिफ गर्नुभयो क्या। तल सुज पनि ब्ल्याक, पेन्ट पनि ब्ल्याक, टी सर्ट पनि ब्ल्याक, अनि घडी पनि ब्ल्याक, हेलमेट पनि ब्ल्याक, बाइक पनि ब्ल्याक, तेरो मन चाहिँ सफा छ भन्नुहुन्छ फेरि। हो कि होइन?
ल्याउ म खिचिदिन्छु यस्तो सबै पुरै।
हो ल ओके, सर खिचिदिनु त ल मेरो भाविश्री।
यसरी होइन, हेर्नुहोस् गाइज।
यस गाइज, कस्तो देखेको छ कमेन्ट गर्नु होला। ओइ भाउजूले।
अनि यस्तो हिरो छ मेरो अनि देवर बाबु अनि आमामामा कसले हुर्काएको त मैले।
कसले हुर्काएको त भन्नुहुन्छ हौ फेरि।
सानै सानैदेखि।
ल ल ल भयो,
यहाँ हेर्नुहोस् गाइस कस्तो देखेछ घर। यहाँ हेर्नुहोस् मम्मी श्री पुरै सब्जी केलाउँदै हुनुहुन्छ।
लु न भयो, धेरै गफ नहान्नु, ढिलो भयो,
यहाँ हेर्नुहोस् हाम्रो मकै बारी हो यो भन्दिनँ म। एकछिन
लु न भयो
मारेको छ नि खुत्रुक्कै। लु भयो, मलाई चाहिँ नदेखाउँ होला।
ल। यस गाइज, मेरो भाउजूले चाहिँ आज पुरा खिचिदिनु भयो। Thank you so much. मनको कुरा अघि भित्र भ्लग बनाउँदा सुन्नुभयो क्या हो, कोही हुँदैन खिचिदिने भन्नु, ए सुन्नु भएको थिएन?
सुनिनँ, केही पनि सुनिनँ।
ओके गाइज, ल let's go, ढिलो भयो, खाना खाएर जानु भन्दै हुनुहुन्छ मम्मीले, तर म जान्छु, ढिलो भइसक्यो मलाई। त्यो दमक आइसक्यो होइन, अनि अङ्कल चाहिँ यहाँ दमकको पुलमुनि बसिराख्नु भएको रहेछ। यहाँ आमा थुप्रो बेर भयो यहाँ पर्खाइ, अनि म चाहिँ दमक आइसकेँ। अनि यहाँ परतिर छ हाम्रो मानव डेन्टल केयर सेन्टर चाहिँ, अब हामी त्यहाँ जान्छौँ। गाइज अहिले चाहिँ म ठ्याक्कै दमक आइपुगेँ। अनि अङ्कलले चाहिँ यति धेरै मनको कुरा बुझ्नुहुन्छ नि, म खाना नखाइ हिँडेको भनेको घरबाट, लु भाइ खाना खानु जाउँ लु ज्वाइँ भन्नुहुन्छ अङ्कल श्रीले। अनि यहाँ टक्क थकाली दमकको वान अफ the best, मलाई मनपर्ने। अनि यहाँ तर पाकेको छ कि छैन खाना चाहिँ, तर हामी ट्राई चाहिँ गर्न जाँदैछौँ। रेडी भयो होला खाना? ए हस् हस्, ए हस् हस् हुन्छ।
10-15 मिनट।
कता बस्छ यता? उहाँ पर जाउँ होला, एसी छ अरे। आउन अङ्कल बस्नु। मेरो चाहिँ यहाँ कहिले काहीँ खायो भने चाहिँ यहीँ हो। अनि आज अङ्कललाई पनि लोकल कुखुराको चखाउँ होला, मन पर्दैन के भेज किन?
मासु मन पर्दैन।
ए अङ्कल श्री त लोकल खुवाउँ भनेको त झन् सर। अनि
त्यो मगाउनु त खाऊँ,
हजुर टेस्ट गरौँ न, लोकल मिठो हुन्छ यहाँको, मलाई चाहिँ मनपर्छ।
टेस्ट गरौँ त।
अनि त्यहाँदेखि भन्नै पर्ने कुरा चाहिँ अङ्कलको दाँत हो। अहिले चाहिँ फ्रीको दाँत यसो देखाइदिउँ त गाइजहरूलाई, यो चाहिँ फ्रीको दाँत हो, तपाईँहरूले पत्याउनु हुन्न होला। फ्रीको दाँत यति राम्रो छ भनेपछि सोच्नु अब रियल दाँत कस्तो हुँदैछ, कस्तो बनेको छ होला। यो दाँत चाहिँ किन लगाइदिनु भएको भने सुरुमा दाँत कटिङ गर्नु पर्दो रहेछ, कटिङ गरेपछि दाँत अलिक नराम्रो देख्ने भयो, नराम्रो देख्ने भएपछि चाहिँ उहाँहरूले चाहिँ केही दिनको लागि, केही समयको लागि चाहिँ यो दाँत हालिदिनु भयो। तर यो दाँत पनि बबाल छ क्या, फ्रीकै दाँत भए पनि बबाल छ। अनि जे यतिकै पनि काम चल्छ, यतिकै फ्रीको दाँत पनि बबाल छ।
यत्तिकै पनि काम हुन्छ क्या।
तर एटलिस्ट हामीले एक्सपेन्सिभवाला दाँत लगाएर होला उहाँहरूले लगाइदिनु भएको। तर यो दाँतको पनि प्राइस नर्मल्ली लगाउने भने त 20-30 हजार त परिहाल्यो होला नि होइन, 35,000 अनि 35-40 हजारै पर्ने भयो नि होइन।
यस्तो यसलाई धेरै मान्छे
अनि त्यही गाइस, अनि यो चाहिँ आज यो दाँत चाहिँ निकाल्छौँ अनि हामी अर्डर गर्छौँ। हामीलाई दुईवटा लोकल कुखुरा, ओके हस्, अनि दुईवटा लोकल कुखुरा भने चाहिँ लोकल कुखुरा खाना है, लोकल कुखुरा भने चाहिँ फेरि ल्याएर थपक थपक कुखुरै राखिदिएला फेरि अगाडि, गाह्रो छ।
गाह्रो छ है।
अनि त्यही हो गाइस, अनि हामी अहिले जान्छौँ अनि डेन्टलमा सानोतिनो क्लिप जति खिच्न मिल्छ त्यति खिचेर तपाईँलाई देखाउँछौँ। अहिले यस्तो छ, योभन्दा अगाडि कटिङ गरेको कस्तो छ त्यो पनि म देखाउँछु तपाईँहरूलाई। यस गाइस, हाम्रो चाहिँ यहाँ थकाली खाना सेट आयो लोकल कुखुराकोसँग। अङ्कलको लगभग लगभग लास्ट दिन हो, अब दाँत हाल्नु भएपछि कति दिन चाहिँ पुरै तपाईँलाई ब्यान्ड हुन्छ।
ब्यान्ड हुन्छ, ब्यान्ड।
अनि त्यही हो, अहिले चाहिँ हामी खाना खान्छौँ। सुरुमा भोक लागिरहेछ। अनि यो चाहिँ घिउ हो, वा ल मलाई पनि हालिदिनु न, धेरै होइन, वाह। ओके, अब हामी हात धोएर आउँछौँ।
जहाँ किन्नुभयो छैन खाना खाएको तर खाना पाइने। डक्टरलाई भन्नु आउँछ, डक्टरलाई सोधेको खाना खाएर आउनु भन्नु भने। ल
ओके गाइज, हामीले चाहिँ फाइनल्ली खाना खाइसक्यौँ। अनि टन्न हुनुभयो, अगाउनु भयो, कस्तो थियो स्वाद?
एकदम ठिकै हो।
ठिकै हो होइन? मलाई चाहिँ अब अलिक धेरै भोक लागेको भएर होला मिठो भएको, तपाईँले अघि खानुभयो त्यही भएर अलिक स्वाद पाउनु भएन।
अहिले मैले चाहिँ खाएको थिएँ।
म चाहिँ भोकै थिएँ, त्यही भएर मलाई चाहिँ एकदम वाउ लाग्यो, मिठो लाग्यो। धेरै पछि थकाली खाना खाएँ। अनि त्यही अब चाहिँ हामी लाग्छौँ अङ्कल र म सुइँ अगाडि यहाँ मानव डेन्टल त्यति बेला त अब डक्टरहरू पनि आइसक्नु भयो नि त, त्यही भएर।
झिकौँ अनि त्यस पछाडि लाको, पहिला झिकौँ अनि त्यस पछाडि लाको भिडियो खिच्दिने यसरी
वाह, दामी देखियो अहिले चाहिँ, बब्बाल बब्बाल बब्बाल।
है।
अहिले चाहिँ हाम्रो यहाँ फाइनल दाँत चाहिँ रेडी भइसकेको छ। अनि डक्टरहरूले रेडी गरेर लगाइदिइसक्नु भयो।
ए बा, यो त पुरा चेन्ज भएछ त है।
अनि पुरै पुरै आकाश पताल चेन्ज। अनि हाम्रो यो फर्स्टको चाहिँ यस्तो, सबैभन्दा सुरुमा चाहिँ अङ्कलको दाँत यस्तो, अनि त्यसपछि कटिङको चाहिँ यस्तो, अनि फाइनलमा चाहिँ लगाइसकेपछि चाहिँ यस्तो भयो।
दाँत लगाइसके पछाडि
ल Thank you so much डक्टरहरू, हजुरहरू सबैजनालाई thank you so much.
बब्बल। Thank you, welcome, welcome.
Uncle सक्यो होइन त हाम्रो काम? ओके, अब पेमेन्ट गर्न बाँकी छ होइन। अनि फाइनल्ली हाम्रो चाहिँ सकिसक्यो। पेमेन्ट चाहिँ लगभग नदेखाउनु भन्ने कुरो भयो, तर हामीले अस्ति पनि पेमेन्ट गरिसकेको छौँ, पेमेन्ट अस्ति पनि गरिसकेको छौँ, तर अब अझै यति जति दिनुपर्ने छ एक्ज्याक्टली चाहिँ भन्न नमिल्ला, तर पनि तपाईँले गेस गर्न सक्नुहुन्छ कति कति भनेर।
हल्का हो त्यहीँ भेटिहाल्यो।
सेट चाहिँ यस्तो भएको छ, छुट्टिँदैन तर मलाई जहाँसम्म लाग्छ। अङ्कललाई त्यस्तो अप्ठ्यारो भयो अहिले हल्का?
हल्का
अस्तिको भन्दा त्यो हामी लगाएको थियौँ नि उस्तो उस्तै हो।
उस्तो
ए ओके, त्यति धेरै चाहिँ छैन तर हल्का चाहिँ।
त्यति त्यो छैन नि, हल्का डिफ्रेन्स हुन्छ। त्यो अस्तिको दिन त्यो चारवटा गेट थियो नि त, अहिले दुई दुईवटा छ नि त, हो त्यो भएर अलिक डिफ्रेन्स हुँदो रहेछ।
यस गाइस यार फाइनल्ली हाम्रो अङ्कल थ्रुको काम पनि सकियो, मानव डेन्टलमा आउने काम पनि सकियो, दाँत पनि लगाइसकियो होइन त।
गाह्रो छ, गाह्रो छ, अब आनन्द अब ढुक्क भयो, फ्री टाइम भयो।
आनन्द भयो अब फ्री टाइम भयो, अब जे गर्दा पनि भयो होइन त।
चाहिँ मलाई त्यही
अनि त्यही thank you so much Manav dental all family भन्न चाहन्छौँ। अनि अब लगभग लगभग अङ्कल र मेरो पनि छुट्टिने बेला आएको हो अङ्कल।
होला।
अङ्कललाई टक्क म गाडी चढाइदिन्छु ल, त्यही गरौँ
त्यो बेसी जान्छ मनी ट्रान्सफर।
मनी ट्रान्सफरसम्म। ए हो, ओके ल हामी एकछिन कामसाम सकाउँछौँ अनि अङ्कल र म छुट्टिने बेला आइसक्यो गाइज। ओके गाइज, अहिले चाहिँ फाइनल्ली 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 त्यसका बाजेका फाइनल्ली भन्दा हाँस उठ्छ हौ मलाई भ्लग बनाउन। अनि फाइनल्ली भन्न कसले सिकायो? कसले सिकायो?
ए सुन्दर भाइले
सुन्दर भाइले होइन, यो भ्लगरहरूले क्या, यो भिडियो बनाउनेहरूले पहिला पहिला finally guys, yes guys, yes guys भन्दै झ्याप्की झ्याप हान्थ्यो, मलाई कस्तो हाँस उठ्छ। अनि मलाई पनि लाज लाग्छ नि गाइज, के गर्नु, भिडियो बनाउन लाज लाग्छ। त्यही पनि तपाईँहरूले अलि मन पराइदिनुहुन्छ र बनाउनु पर्ने छ, बनाउनै पर्ने हुन्छ। कसैले साथीहरूले भेट्यो भने ए मेरो चाहिँ नाल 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 भन्छन्, कहिले भ्लग के के हुन्छ हुन्छ नि हो। कहिले भाउजूले यो भिडियो चाहिँ नहाल है भाइ, फेरि फेरि मैले भनिदिएको छु नि फेरि तिमीलाई यो भिडियो चाहिँ हाल्यो भने भन्नुहुन्छ कहिले। मलाई साह्रै गाह्रो छ। फेरि मेरो अनुहार पनि चोर चोरको जस्तो छ है क्या, जसले पनि
त्यसलाई
आया चोर चोरको परेको छ नि क्या, जसले देख्यो भने कराइहाल्छ नि यार, कसले बाटोमै नि खोजिरहन्छ है त्यो भ्लग नहाल भन्छ।
ल हो र,
अनि हो त खोज्छ त नि, कहिले यो मेरो यो देख्यो होला यो नहाल भन्छ।
कस्तो ठ्याक्कै थाहा भएको हौ तिमीलाई?
आम्मामा फेरि कत्रो कत्रो खुसी हुन्छ भने नि मेरो भाउजू बिचरा। भाउजू नाच्दाखेरि जस्ती कत्रो भुइँचालोको फेरि नाच्न खोज्दै हुनुहुन्छ। ननाच्नु भाउजू ननाच्नु, फेरि मान्छेहरूको अर्को नयाँ धराएर पनि भएको छ भने के गर्नु, टेन्सन छ।
टेन्सन छ गाई,
अनि त्यही हो गाइज, कुरो त्यस्तै उस्तै हो। अनि अङ्कलसँग चाहिँ अघि अङ्कललाई चाहिँ गाडी चढाएर पठाइदिइहालेँ, मैले भिडियो गर्न पाइनँ, बाई बाई भन्न पनि पाइनँ। त्यही हो भिडियोमा बाई बाई अङ्कल, तपाईँको दाँत एकदम बवाल भएको छ, अबदेखि टिकटक भिडियो दामी दामी हाल्नु होला कृपया, म कमेन्ट गर्छु। अनि अहिले चाहिँ हामी घरमा आएर चाहिँ भाउजू र मेरो चाहिँ प्लानिङ छुट्टै बिहान गर्दै हुनुहुन्थ्यो। भाउजू टन्न खानेकुराहरू यताउता मुङमाङ गर्नुपर्छ भाइ छिटो आउनु भन्दै हुनुहुन्थ्यो, तर ढिला।
खाना पाइन्छ।
मौकामा चौका चाहिँ सही छ नि होइन भाउजू? खाना मन लाग्यो भने भाइ मुङमाङ गरौँ भन होइन,
मौकामा चौका त सही छ हो नि। खोइ त गर्दैन भाइले, तर के गर्नु, गाह्रो छ।
के गर्नु गाह्रो छ भाउजू मकै के।
एकचोटि गरेको पुग्न पुग्छ।
तर त्यो पनि जेस अब अझ एकचोटि चाहिँ गर्छु, लास्ट टाइम म बाहिर जानु भयो, अब म उता काठमाडौँ जानुभन्दा अगाडि नै एकचोटि चाहिँ गर्छु। अब दामी दामी खाने आइटमहरू ल्याएर खोजेर दह्रो पैसा खर्च हुन्छ क्या यो मुङमाङमा चाहिँ नि, मासु ल्याउनु, यता ल्याऊ उता ल्याऊ, फेरि खानु पऱ्यो, त्यस्तै भुँडी हुन्छ यत्रो, त्यही भएर अनि गाह्रै छ, त्यति सहिलो छैन। अनि त्यही गाइस, धेरै गफ गाफ नगरौँ, जति गरे पनि उयो हो, गफ भन्ने कुरा कहिल्यै सकिँदैन। अनि आजको भ्लग चाहिँ छोटो मिठो भयो। अनि कस्तो लाग्यो तपाईँहरूले पुरा हेरिदिनु भयो भने कमेन्ट गरिदिनु होला, थोरै हेर्नेले पनि कमेन्ट गरिदिनु होला। अनि सबैजनाले
थोरै हेर्नेले
च्यानललाई सब्सक्राइब गर्नु होला। भाउजू के भन्नुहुन्छ भन्छ, मलाई बिचमा अड्काइदिनुहुन्छ।
होइन हौ,
मम्मी श्री पनि टुक्लुक टुक्लुक निक्लिँदै हुनुहुन्छ। हजुर अलिक साह्रो बोलाउँ त लु भाउजू, लु
थोरै हेर्ने भनेर त।
थोरै हेर्नेहरूले पनि कमेन्ट गरिदिनु होला, धेरै हेर्ने हुनेहरूले पनि कमेन्ट गरिदिनु होला भनेको क्या।
ए कमेन्ट चाहिँ गर्नु, किन कमेन्ट गर्दा के हुन्छ?
कमेन्ट चाहिँ गर्नु पऱ्यो, कमेन्ट गर्दा केही हुँदैन, खुसी लाग्छ। उहाँहरूलाई पनि कमेन्ट गर्नुभयो भन्छौँ, कमेन्ट पढ्छौँ, दामी दामी कमेन्ट आउँदाखेरि पढ्न वाउ भन्ने हुन्छ। कसै कसै कमेन्टले वाउ हामीलाई पनि यस्तो मतलब हुन्छ नि शक्ति ऊर्जा दिए जस्तो हुन्छ होइन, हौसला प्रेरणा मिल्छ। त्यही भएर कमेन्ट गर्नु होला गाइस। त्यही भन्दै अहिलेको लागि चाहिँ छुटिन चाहन्छु।
अनुहार त त्यो अनुहार त चोर चोरको जस्तो देख्छु त।
फेरि अर्को भिडियोमा भेट्नेछौँ। चोर चोरको जस्तो देख्यो भन्दै हुनुहुन्छ भाउजूले अनुहार, ठिकै छ गाइस, कस्तो देख्यो तपाईँहरूले भनिदिनु होला। चोरको जस्तो देख्यो कि ह्यान्डसम देख्यो कि मिडियम देख्यो कि जे देख्यो पनि त्यही भनिदिनु भन्दै अहिलेको लागि चाहिँ बाई बाई भन्न चाहन्छु।
मैले बिहानै ह्यान्डसम भनिसकेको छु है गाइस।
फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा।